जेनजी आन्दोलनपछि सबैजसो राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय जोडतोडका साथ उठ्यो। त्यतिबेला केही दलहरूले यसको अभ्यास पनि गरे, तर सफल हुन सकेनन्। यो आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्र मात्र नेतृत्व परिवर्तनले धेरै हदसम्म सार्थकता पाएको छ। पार्टी नेतृत्वले विधि र विधान नै नमानेपछि विद्रोह मार्फत काङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ। देशभरका महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा काङ्ग्रेस अघि बढेको छ। अन्य पुराना दलहरूमा भने यो अभ्यास समेत हुन सकेन। कतिसम्म भने जेनजी आन्दोलनले अस्वीकार गरेका केही व्यक्तिहरूलाई समेत भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाइएको छ। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमाले फेरि भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका नेता बालेन शाहलाई ओलीकै चुनावी क्षेत्रमा पठाएर ओलीलाई ठाडै चुनौती दिएको छ। यस्तो अवस्थामा कसको पल्लाभारी हुने भन्नेमा सिङ्गो देशको चासो देखिएको छ।
भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेद्वारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ?
अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार।
काङ्ग्रेसमा विद्रोह नभएको भए यसपटकको चुनावमा पनि पूर्व सभापति शेरबहादुर देउवाकै हालीमुहाली हुने थियो। विद्रोहका कारण काङ्ग्रेसमा नयाँ अनुहार र नयाँ जोस पनि थपिएको देखिन्छ। काङ्ग्रेसले पार्टी सभापति गगन थापालाई भावी उम्मेद्वारका रूपमा अघि सारेको छ। थापा यसपटक भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मध्य प्रदेशमा झरेका छन्। उनी सर्लाही 4बाट उम्मेद्वारका रूपमा चुनावी मैदानमा होमिएका छन्। पहिलो पटक मधेस झरेका थापाका लागि सहज अवस्था भने छैन। असहज अवस्थाका बीच उनले निर्वाचनमा कस्तो माहौल बनाउँछन् भन्ने चासोका साथ हेरिएको छ।
मन मस्तिष्कमा उज्यालो छाउनको लागि, गरिबी हटाउनको लागि र विदेशमा गएर आफ्नो देश छोडेर टन्टलापुर घाममा काम गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्नको लागि हामी प्रतिबद्ध भएर लाग्नेछौँ र 5 वर्षभित्र एउटा यस्तो परिणाम दिनेछौँ र त्यसपछिको सरकार, त्यसपछिको नेतृत्व पनि तपाईँहरू नै आउनुहोस् भनेर तपाईँहरूले नै भन्ने वातावरण हामीले बनाउनेछौँ।
अर्कोतर्फ उज्यालो नेपाल पार्टीबाट अध्यक्ष कुलमान घिसिङ, श्रम संस्कृति पार्टीको तर्फबाट अध्यक्ष हर्क साम्पाङ लगायतका उम्मेद्वारहरू पनि भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा छन्। यो निर्वाचन अघिल्ला निर्वाचनभन्दा फरक भएकाले अहिले नै पूर्वानुमान गर्न सकिने अवस्था छैन। निर्वाचनबाट जुन दलले सम्मानजनक मत पाउनेछन् तिनै दलको नेतृत्वमा आगामी सरकार बन्ने भने निश्चित नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।